तर एउटा चाहिँ नि हातमा क्यामेरा छ भन्दैमा जसले जे पनि बोल्न पाउँदैन क्या। र यिनीहरूलाई त म फेरि किनभने पत्रकारको क्याटेगोरीमा राख्दै राख्दैन। युट्युबर त जो पनि भन्नु चल्छ नि, जस्तै एउटा नाम चाहिँ रिभ्यू दिएको छ होइन, तर रिभ्यू गर्ने पनि चाहिँ चलचित्रको समीक्षा गर्ने को हो, हेर्दै नहेर भनेर भन्ने त कसैलाई पनि हक छैन क्या। इभन चलचित्र समीक्षकलाई पनि हक छैन, न नेपाली दर्शकले सपोर्ट गर्यो न चाहिँ नि मिडियाले सपोर्ट गर्यो। त्यस्तो चलचित्र बनाउनु कसको हिम्मत छ अहिले बनाएर देखाओस् न। कोही चाहिँ नि पानीपुरी बेचिरहेको हुन्छ, दर्शकलाई चाहिँ नि फिल्म हलमा, यो कस्तो दुर्भाग्य होला लु तपाईँहरू आफै भन्नुहोस् न। अनि त्यही कलाकारलाई गाली गर्ने, त्यही कलाकारको अपमान गर्ने, त्यही कलाकारलाई बेइज्जत गर्ने होइन, अपशब्द बोल्ने, प्रशासनलाई नै चाहिँ नि नटेर्ने भनिसके पछाडि यो कहाँसम्मको चाहिँ नि दादागिरी हो क्या। झन् नेपाली चलचित्रलाई त के मान्छे गन्दैन यिनीहरूले। हाम्रो नेपाली चलचित्र क्षेत्रलाई यस्तरी चाहिँ नि हेप्दाखेरि, हाम्रो नेपाली कलाकारहरूलाई हेप्दाखेरि ती मेकरहरू कलाकारहरू कहाँ लुकेर बसेको छ? चक्कु देखाइन्छ, चक्कु दिएर चाहिँ नि के अरे पुरै हतियार प्रयोग गरेर चाहिँ मनपरी छाडा बोलेको छ। उनीहरूलाई मैले चाहिँ नि समीक्षकको रूपमा त म पत्रकारको रूपमा म गन्दै गन्दिनँ। मैले जोकको रूपमा चाहिँ एउटा क्यामेराको अगाडि आएर तपाईँलाई ड्याङ्की ड्याङ पिटै क्यामेराले खिचिरहेको छ, ल यो चाहिँ जोक है भनेर भन्न पाइयो, यो चाहिँ प्राङ्क है भनेर भन्न पाइयो होइन। अडियन्सलाई पङ्गु बनाइरहेछ, रातारात चाहिँ नि आफ्नो मान्छेहरू लिएर भिडियो खिचेर चाहिँ इन्स्टामा हालेर चाहिँ विरोध गरिरहेछ। सबै हामी थाहा पाउँछौँ नि, हामी बुझ्दैनौँ।
स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भएको छु। दर्शकवृन्द, अहिले एकदमै चर्चामा आएको फिल्म, सबैले मन पराउनु भएको वीर विक्रमको डिरेक्टर हुनुहुन्छ हामीसँग मिलान साम्स। उहाँले धेरै फिल्म बनाउनुहुन्छ, हिट बनाउनुहुन्छ, सबैको मन मस्तिष्कमा बस्न सफल हुन्छ। तर आज यही फिल्मले यति धेरै चर्चा पाएको छ, त्यो फिल्मकै कारण उहाँ हनुमान ढोकासम्म पुग्नु भएको छ। किन पुग्नु भएको छ र के भइरहेको छ भन्ने बुझ्ने कोसिस गर्छौँ दर्शकवृन्द। त्योभन्दा पहिले हामीले मिलान चाम्सलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
Thank you so much.
के छ अहिले हनुमान ढोका जानु कारण त कति दर्शकहरूलाई थाहा नहुन सक्छ होइन, त्यसको बारेमा
होइन, यस्तो छ, अब त्यही प्रायः त दर्शकलाई धेरै थाहा पनि भइसकेको छ। एउटा चलचित्र क्षेत्रलाई नै होच्याउने काम, नेपाली हाम्रा कलाकारहरूलाई चाहिँ नि चरित्र हत्या गर्ने कामदेखि लिएर गाली गलौज र अपशब्दहरू को प्रहार त्यो भएकोले गर्दाखेरि चाहिँ एउटा हनुमान ढोका जान बाध्य भइयो। किनकि हामी नेपाली चलचित्र क्षेत्रका व्यक्तित्वहरू, मेकरहरू, कलाकारहरूले कति दुःख गरेर सिनेमा तयार हुन्छ होइन। अझ कलाकारको कुरा गर्दाखेरि कति धेरै स्ट्रगल गरेर त्यो ठाउँमा पुगेको हुन्छ। तर एउटा चाहिँ नि हातमा क्यामेरा छ भन्दैमा जसले जे पनि बोल्न पाउँदैन क्या। र अब प्रसङ्ग चाहिँ बीर बिक्रम २ नै हो। एउटा चाहिँ युट्युब च्यानलले चाहिँ बीर बिक्रम २ को बारेमा त्यसलाई जोडेर चाहिँ कलाकारहरूको चरित्र हत्या अथवा फिल्मकै चरित्र हत्या गर्ने कोसिस गरिएको छ। त्यसलाई चाहिँ नि कानुनको दायराभित्र ल्याउनुपर्छ भनेर म अगाडि बढेको होइन।
को हुनुहुन्छ उहाँ, अलिकति खुल्न मिल्छ?
त्यो चाहिँ नि एउटा यो मेम नेपाल, मेमे कि मेमेको के भन्छ जे होस्, त्यो चाहिँ नि एउटा युट्युबरले चाहिँ त्यस्तो खालको काम गरेकोले गर्दाखेरि हामीले कानुनको दायराभित्र ल्याउनुपर्छ।
नेपाल।
किनकि यो चाहिँ नि समस्या भनेको चाहिँ नि एउटा उदाहरण मात्रै हो, तर वास्तवमा हामी मेकरहरू, सम्पूर्ण चलचित्रकर्मी, सम्पूर्ण कलाकारहरू यसको मारमा परेको छौँ हामी। अनि एउटा चाहिँ मैले खालि प्रतिनिधित्व मात्रै गरे हो, कति दिन सहेर बस्ने, कति दिन पीडित हुने क्या, अनि यो एकचोटि मात्रै होइन भनेर चाहिँ नि आम नेपाली चलचित्र क्षेत्रकै लागि केही होस्, यस्ता मान्छे पाठ सिक्नुपर्छ भनेर।
तपाईँले सही भन्नुभयो, तपाईँलाई एकैछिन रोकेँ, किन अरू अरू फिल्मलाई पनि यस्तै लेखिराख्नु भएको थियो, यस्तै लेखिराख्नु भएको?
होइन होइन, यो गर्छन् उहाँहरू चाहिँ नि नेपाली चलचित्रप्रति पोजिटिभ भएको मान्छे होइन पहिलो कुरा होइन। अनि यिनीहरू चाहिँ पैसामा बिक्नेहरू हुन् पहिलो कुरा। अब एड दियो भनेदेखिलाई चुपचाप बस्ने हो, दिएन भनेदेखिलाई चाहिँ नि यसरी हान्छ। हाम्रो केसमा पनि झन्झनै त्यस्तै नै भएको हो होइन। र अब म मात्रै होइन, यस्ता चाहिँ नि पीडितहरू अरू धेरैहरू हुनुहुन्छन् जसले चाहिँ नि अब आफ्नो चाहिँ नि नेपाली संस्कृति, आफ्नो नेपाली चाहिँ नि चलचित्रलाई चाहिँ नि सपोर्ट गर्नुपर्नेमा र यिनीहरूलाई त म फेरि किनभने पत्रकारको क्याटेगोरीमा राख्दै राख्दैन। युट्युबर त जो पनि भन्नु चल्छ नि, जस्तै मैले चाहिँ एउटा क्यामेरा लिएर मैले चाहिँ एउटा रुममा बसेर मैले कसैको बारेमा चाहिँ मैले चाहिँ चरित्र हत्या गर्न कसलाई अधिकार छ? मैले सक्छु त्यो त सक्दिनँ नि, होइन? भएको यही नै हो क्या। फिल्मको माध्यमबाट चाहिँ कलाकारहरूलाई चाहिँ उ गरेको छ, होइन? फिल्मको रिभ्यूबाट एउटा नाम चाहिँ रिभ्यू दिएको छ, होइन? तर रिभ्यू गर्ने पनि चाहिँ चलचित्रको समीक्षा गर्ने को हो? चलचित्र समीक्षकहरू छन् नि हाम्रो चलचित्र पत्रकारहरू, होइन र? चलचित्र सम्बन्धी बुझेका मान्छेहरू,
यहीँसँग जोडेर भन्न चाहे तपाईँलाई, कति दर्शकहरूले त जे छ चलचित्रमा त्यही नै भनेको छ, हरेक कति कुरा पोजिटिभ पनि भनेको छ, जे नहुनु भनेकै छ त त्यो त अनि त्यसरी भन्नुपर्ने, त्यत्रो आरोप लाउनु पर्ने कारण थिएन भन्नुहुन्छ।
होइन? आरोप होइन, त्यहाँनिर चलचित्र तपाईँले भिडियो त नहेरेका मान्छेहरूले हो, होइन? भिडियो क्लियरली हेर्नुभयो भने त्यो कसैले पनि त्यो छोड्दैन क्या ती व्यक्तिहरूलाई। अपशब्द यति धेरै प्रयोग गरेको छ, यति धेरै चाहिँ कलाकारलाई उडाइएको छ। त्यो चाहिँ नि गर्नु भनेको आम नेपाली चाहिँ, किन यो भनेको चाहिँ नि अङ्ग्रेजी मुभी लभरहरू, नेपाली फिल्म हेऱ्यो भने गल्ला हाँस्ने क्या त्यो ग्रुपहरू हुन्। त्यसले गर्दाखेरि त्यो कुराहरू दर्शकले, किनभने हाम्रा कतिपय दर्शकहरू चाहिँ कुरै नबुझिकन चाहिँ कमेन्ट लेख्नुहुन्छ।
फिल्म आउनुभन्दा पहिला पनि कलाकारहरू त्यहाँ इन्टरभ्यू दिन जानुभएको थियो।
हो, त्यो बेलामा चाहिँ कस्तो भयो भने म अलिकति मलाई सोधेरै गएको हो जान चाहिँ, तर त्यो प्रोग्रामै कस्तो अचम्मको प्रोग्राम क्या, त्यो जे पायो त्यही बोलिदिने। म त त्यो प्रोग्राम हेरेर म छक्कै परेँ। तर त्यो बेलामा मैले चाहिँ अब्जेक्सन गर्न सकिनँ, कारण कि फिल्म रिलिजको बेलामा थियो, ठिकै छ भनेर। तर एउटा चाहिँ नि मैले अघि पनि भने, राम्रो नराम्रो भन्नु अथवा चाहिँ नि प्रोग्राम चलाउनु जसोसुकै गर्नु त्यो आफ्नो चाहिँ नि हकको कुरा हो, जसले जे गरे पनि चाहिँ नि खुसीको कुरा हो। तर चाहिँ त्यो भन्दैमा चाहिँ नि स्वतन्त्रता छ भन्दैमा जे पाए त्यही बोल्ने, होइन? अर्काको प्रोपर्टी जस्तै मेरो प्रोपर्टीलाई चाहिँ त्यो फिल्म चाहिँ गएर नहेर, हेर्दै नहेर भनेर भन्ने त कसैलाई पनि हक छैन क्या। इभन चलचित्र समीक्षकलाई पनि हक छैन। त्यसका चाहिँ त्रुटि, राम्रा पक्ष नराम्रा पक्ष चाहिँ भन्नुपर्छ, तर औलाउन चाहिँ पाइयो, तर नहेर त्यो फिल्म भनेर कुनै पनि समीक्षकलाई हक छैन।
औलाउन चाहिँ पाइयो।
त्यो
बुझ्न सक्नुहुन्छ दर्शकले पनि त्यहाँ डाइरेक्ट नै भनिएको थियो होला भिडियोमा, डाइरेक्ट भनेको।
डाइरेक्ट नै भनेको छ। र त्यो चाहिँ नि फेरि कस्तो भनेदेखिलाई यो चाहिँ नि पर्सनल चाहिँ नि इगो रिसिभी अथवा चाहिँ नि बायस भएर भने हो क्या यो, त्यो कुरा क्लियरली
भनेपछि मिलन सामसँग इगो थियो भन्नु बुझ्न सकिन्छ।
होइन। इगो भन्नाले पनि जस्तै कतिपय चाहिँ त्यो सुनियोजित ढङ्गले चाहिँ कसैले चाहिँ अराएर गर्न सकेको हुनुपर्छ, मेरोमा इन्फर्मेसन आएअनुसार। तर त्यो चाहिँ मैले कस्तो भने अब प्रमाण नभइकन मैले बोल्न मिल्दैन, मैले सुनेको भरमा, होइन, त्यो हो। तर कस्तो भने मेरो
तपाईँलाई चाहिँ के लाग्छ, के चाहिँ यो कारणले चाहिँ मलाई बनाइएको छ भन्ने?
होइन, यिनीहरूले चाहिँ नि त्यो एउटा गाना चाहिँ नि उ गर्नको लागि चाहिँ उनीहरूकोमा त्यो एकचोटि सेयर गरेको 12,000 लिँदो रहेछ पैसा। त्यो त मलाई थाहा पनि थिएन, मेरो ब्रान्ड म्यानेजरले पो भनेपछि मलाई 12,000 मागेको थियो, त्यो बारेमा चाहिँ 12,000 लाग्छ भनेको थियो। त्यो पछाडि हामीले त्यति धेरै ध्यान दिँदा पनि दिएन। अनि मैले चाहिँ कस्तो भने म यस्ता व्यक्तिहरूलाई म त्यति धेरै ध्यान दिन्न, किनकि उनीहरूलाई एटेन्सन दिन्न। चलचित्रको बारेमा लेख्ने, चलचित्रको समीक्षा गर्ने अथवा चलचित्रलाई राम्रो भन्ने नराम्रो भन्ने त हाम्रो चलचित्र पत्रकारहरू छँदैछ नि, होइन?
हो, हो, हो।
उनीहरूलाई त म पत्रकारको क्याटेगोरीमा म हेर्दिनँ। त्यो कारणले गर्दाखेरि पनि हो त्यो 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 भएको हो। किनभने यो युजली हाम्रो चलचित्र क्षेत्रभित्र यस्तो हुने नै गर्छ, त्यो सबैलाई अवगत भएकै कुरा हो क्या। यहाँनिर चाहिँ नि क्लियर कोही पनि छैन, त्यो मेन कज त्यो पनि हुनसक्छ।
जो फिल्म प्रोड्युसरहरू हुनुहुन्छ नि, आफ्नो फिल्म प्रचारकै लागि भनेर पनि यस्तो धेरै ठाउँमा दिने गर्नुहुन्छ, जबकि त्यो प्रचारकै लागि होस् भनेर, त्यो कारणले गर्दा पनि अलिकति आन्तरिक हो कि?
हो, हामीले पनि बानी बिगारेको त हामी पनि हो। यसको चाहिँ नि दोषी हामी पनि हो, गल्ती चाहिँ नि, किनभने हामीले चाहिँ नि, तर फेरि यसमा बाध्यता पनि छ क्या। हामी एउटा चलचित्र बनाउनका लागि वर्षौँ दिन खप्छौँ, होइन, कर खप्छौँ अथवा दुःख गर्छौँ र त्यति नै खर्च पनि भइरहेको हुन्छ। अनि चलचित्र चाहिँ नि हेर्नुभन्दा अगाडि यहाँनिर समीक्षा भइसकेको हुन्छ यो ठाउँमा, हेर्नुहोस् नेपाली चलचित्र क्षेत्रभित्र। अनि डर सबैलाई हुन्छ, कलाकारहरूलाई डर हुन्छ, चाहिँ नि मेकरहरूलाई डर हुन्छ। हामी चाहिँ जहिले पनि डराएर हाम्रो थ्रेट भनेको यस्ता व्यक्तिहरू हुन् क्या, के लेखिदिने हो, अब के बनाइदिने हो, कस्तो ट्रोल बनाइदिने हो भनेर जहिले पनि हामी चाहिँ नि एकदमै मानसिक रूपमा चाहिँ एकदमै चाहिँ नि जहिले पनि टर्चरमा बस्नुपर्ने हाम्रो बाध्यता छ मेकरहरूको।
त्यो मेकरहरूले डर नमानिका बनाउन सक्ने फिल्म छैन र कसैसँग नजुध्यो भने नेपाली जुन समाजमा चल्ने फिल्म बनाइयो भने त आखिर त्यस्तो विवाद आउँदैन थियो होला।
आज होइन नि, त्यो त सपोर्ट पनि त चाहियो नि त। चल्ने फिल्महरू चाहिँ नबनाएका होइन नि त। जस्तै मेरो उदाहरण दिन्छु, ब्लाइन्ड रस जस्तो चलचित्र त बनाइयो त, कसले सपोर्ट गर्यो? न नेपाली दर्शकले सपोर्ट गर्यो, न चाहिँ नि मिडियाले सपोर्ट गर्यो। त्यस्तो चलचित्र बनाउनु कसको हिम्मत छ अहिले बनाएर देखाओस् न। ब्लाइन्ड रक्स जस्तो चलचित्र बनाउँदाखेरि, किनकि हामीलाई भनिने गरिन्छ राम्रो चलचित्र बनाउनु पऱ्यो नि त चल्नको लागि त भन, तर ब्लाइन्ड रक्स जस्तो चलचित्र चाहिँ नि जो समाजको लागि बनाएको चलचित्र थियो, त्यो बेलामा यदि चाहेको भएदेखि चाहिँ नि सबैजना उर्लेर दर्शकलाई चाहिँ आह्वान गरेर हेराउन सकिने थियो। तर त्यो बेलामा कसैले सपोर्टै गरेन, हलमा चाहिँ नि फिल्म चल्दै चलेन। मैले बनाएको अहिले युट्युबमा हिट छ त्यो फिल्म। त्यहाँनिर चाहिँ नि I think Nepali चलचित्रको इतिहासमा सबैभन्दा बढी अब चाहिँ नि एकदमै राम्रो कमेन्ट आएको चलचित्र हो होइन। निकेश लिम्बूले चाहिँ नि चलचित्रमा लगानी गर्दाखेरि चाहिँ उसले चाहिँ पैसा कमाउँछु भनेर चाहिँ फिल्म बनाएको थिएन, न मैले चाहिँ नि पैसा कमाउँछु भनेर त्यो फिल्म बनाएको थिएँ। एउटा आम नेपाली दर्शकको लागि ल यो खालको बनाउँ न त साह्रै भन्यो, अब हामीले चाहिँ नि यो खालको चलचित्र गरौँ, समाजलाई केही सन्देश दिने खालको चलचित्र गरौँ। त्यो बेलामा कसैले पनि सपोर्ट गरेन। अब यो कस्तो भनेदेखिलाई यो भनेको चाहिँ कस्तो भने हाम्रो नेपाली चलचित्रलाई एउटा हाम्रो विडम्बना कस्तो भन्दाखेरि हिन्दी चलचित्र अङ्ग्रेजी चलचित्रको पोस्टर हामीले कहिले टालेको देखेको छौँ? न ब्यानर टाल्नुपर्छ, न एडभर्टाइज गर्नुपर्छ, न केही गर्नुपर्छ, न टेलिभिजनमा ट्रेलर बज्छ। हाम्रो टेलिभिजन लाइटमा ट्रेलर बज्नेदेखि लिएर रेडियोमा बज्नेदेखि लिएर पत्रिकामा बज्नेदेखि लिएर यो चाहिँ नि कन्सर्ट गर्नेदेखि लिएर बिचरा हाम्रो हिरोइनहरू पिज्जा बाँड्नु हिँडिरहेको हुन्छ दर्शकसँग साक्षात गर्न, कोही चाहिँ नि पानीपुरी बेचिरहेको हुन्छ दर्शकलाई चाहिँ नि फिल्म हलमा।
रेडियोमा बज्छ, पत्रिकामा आउँछ। हो, पानीपुरी बेचेर।
यो कस्तो दुर्भाग्य होला ल, तपाईँहरू आफै भन्नुहोस् न। त्यसरी दुःख गरेर हामी नेपाली चलचित्र चलाउँछौँ अनि त्यही कलाकारलाई गाली गर्ने, त्यही कलाकारको अपमान गर्ने, त्यही कलाकारलाई बेइज्जत गर्ने होइन, अपशब्द बोल्ने।
यो छ नि यति दुःख गरिन्छ, जस्तै प्रड्युसरलेदेखि डिरेक्टरलेदेखि कलाकारलेदेखि जति यति पानीपुरी बेच्नसम्म पुग्नसम्म तपाईँको चलचित्र पत्रकारको सङ्घ छ, चलचित्रको सङ्घ छ, अनि त्यस्तै भ्यू आयो भन्दामा एउटा च्यानललाई त्यति जिउ जिउ गरेर राख्नुपर्ने अवस्था कहिलेसम्म, के गर्नुभएको छ यसको लागि चाहिँ?
होइन अब त्यो त म त यसरी उत्रिसकेको, अब मलाई थाहा छ। फेरि हेर्नुहोस्, मलाई अर्को चलचित्रमा एकदमै गाह्रो बनाउँछ, त्यो 100% हो। तपाईँहरू लेखेर थाल्नुहोस्, सम्पूर्ण दर्शकहरू बुझिराख्नुहोस्, अर्को चलचित्रमा मेरो खेदो गर्छ। पर्सनल्ली मलाई पनि खेदो गर्दो हो अबको दिनदेखि यी ग्रुपहरूले। हेर्नुहोस् है, मेरो बारेमा ट्रोल बनाउला, राम्रा नराम्रा कुराहरू होइन आदि इत्यादि कुराहरू। अब म कति दिन लड्ने भन्ने कुरा हुन्छ क्या, किनभने साथ दिने मान्छे कमै छन्। आजको दिनमा मैले चाहिँ नि के अरे यो चाहिँ नि घटना भइरहँदाखेरि यो त चाहिँ आम नेपाली चलचित्र क्षेत्रकै लागि चाहिँ नि ठुलो घटना हो क्या।
हो।
खोइ त फेसबुकमा कसैले लिएर बोले, कसैले बोले, यसको बारेमा कसैले आवाज उठाएको छ होइन? एका दुई चाहिँ नि फिल्म मेकरहरूले मलाई पर्सनल्ली फोन गरेर यस्ता व्यक्तिहरूलाई छोड्नुहुन्न भनेर भनेको छ, तर खोइ त लेखेको फेसबुकमा।
हो।
कलाकारहरू कहाँ बसेको छ, मेकरहरू कहाँ बसेको छ? यस्तो चाहिँ ठाउँमा चाहिँ नि सर्भाइभ गर्नु परेको छ क्या। म त किनभने स्ट्रेट फरवर्ड बोल्ने मान्छे हो, मलाई कसैलाई चाकडी चाप्लुसी गर्नु आउँदैन। नेपाली सिनेमाको लागि निस्वार्थ भावनाले लागि परेर यहाँसम्म आइपुगेको मान्छे हो। के कति नेपाली सिनेमाको लागि योगदान गरिएको छ भनेर दर्शकले मूल्याङ्कन गरिसक्नु भएको छ। आम चाहिँ नि नेपाली चलचित्र पत्रकारहरूले चाहिँ नि मूल्याङ्कन गरिसक्नु भएको छ, इन्डस्ट्रीलाई थाहा छ त्यो कुराहरू। तर हामी चाहिँ नि बोल्न डराउँछौँ क्या।
हो।
तर मैले अघि पनि भने यो हाम्रो बाध्यता हो।
यही डराएकै कारण त यति भइरहेछ अहिलेसम्म।
भइरहेछ। अहिले गहिरेर सोच्ने हो भने नेपाली चलचित्र क्षेत्र कहाँ जाँदैछ हेर्नुहोस्, उकालो जानुपर्नेमा ओह्रालो गइरहेछ, हो कि होइन?
हो।
हामी बिच ग्रुपिजम छ, हामी बिच चाहिँ नि रिस डाहा गरिन्छ, हामी बिच चाहिँ नि खुट्टा तान्ने प्रवृत्ति छ। अब यो चाहिँ नि यो बेला भनेको चाहिँ सम्पूर्ण चलचित्रकर्मीहरू, सम्पूर्ण कलाकार, चलचित्र पत्रकारहरू सबै एकजुट भएर लाग्नु पर्नेछ। त्यही पनि अब हिजो हामी जाँदाखेरि चलचित्र पत्रकार सङ्घका अध्यक्षज्यू हुनुहुन्थ्यो, निर्माता सङ्घका अध्यक्ष होइन, पूर्व चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईज्यू, अनि निर्देशक समाजका अध्यक्ष, उपाध्यक्ष, प्राविधिक सङ्घका अध्यक्षहरू सबैजनाले, सञ्चारकर्मी नरेश भट्टराईदेखि लिएर सबैजनाले साथ दिइराख्नु भएको छ। तर अब यस्तै साथ दिने व्यक्तिहरू निस्किनु पर्यो क्या अब।
हो।
र यस्ता चाहिँ नि व्यक्तिहरूलाई प्रशासनसँग चाहिँ नि डरै नमान्ने होइन। हिजो 10 बजे उपस्थित हुने भनेर भनेको थियो, उपस्थितै भएन।
भएन।
प्रशासनलाई नै चाहिँ नि नटेर्ने भनिसके पछाडि यो कहाँसम्मको चाहिँ नि दादागिरी हो क्या। झन् नेपाली चलचित्रलाई त के मान्छे गन्दैन यिनीहरूले होइन।
प्रोसेसिङ के भयो उसो भए गएन?
हाम्रो नेपाली चलचित्र क्षेत्रलाई यसरी चाहिँ नि हेप्दाखेरि, हाम्रो नेपाली कलाकारहरूलाई हेप्दाखेरि ती मेकरहरू कलाकारहरू कहाँ लुकेर बसेको छ? आवाज उठाउनु पर्ने हो नि। अहिले चाहिँ मलाई चाहिँ यस्तो लाग्न थाल्यो कि हामीमा पनि केही गल्ती, हामीमै चाहिँ एकता छैन रहेछ भन्ने कुरा बुझ्यो क्या, यो प्रष्ट बुझ्यो।
छैन।
अनि मैले हेरिरहेको छु कसले चाहिँ यसको बारेमा चाहिँ प्रोटेस्ट गरिरहेछ, अब्जेक्सन गरिरहेछ भनेर। उनीहरूको चाहिँ ग्रुप लागेर भिडियो बनाएर चाहिँ दुनियाँ चाहिँ नि नाटक देखाइरहेछ, आफू आफू भिडियो बनाएर होइन, हाम्रो अगेन्स्टमा छ। अब यो चाहिँ नि हेर्दाखेरि चाहिँ दुःख लाग्छ। तर कस्तो भनेदेखिलाई मैले आफूले क्षमताले लड्न भ्याइन्जेलसम्म म लड्छु, किनभने यस्ता चाहिँ नि अपराधिक चाहिँ नि कार्य गर्ने मान्छेलाई चाहिँ नि त्यत्तिकै छोडिँदैन, कानुनको दायरामा लिएरै छोडिन्छ।
अहिले के भइरहेछ प्रोसेसमा?
अब प्रोसेस चाहिँ नि अब कानुनी रूपमा हामी अगाडि बढिसकेका छ होइन। अब त्यो के हुन्छ भन्ने कुरा त्यो भोलिकै दिनमा थाहा हुन्छ, तर कानुनको दायरामा चाहिँ नि लिएर छाडिन्छ। यदि मेरो गल्ती हो भनेदेखिलाई मैले सजाय पाउनु पर्यो र उहाँहरूको चाहिँ नि गल्ती हो भनेदेखिलाई अब उहाँहरूले पनि चाहिँ नि सजाय भोग्न रेडी हुनु पर्यो, जसको गल्ती छ त्यसले रेडी हुनु पर्यो। र मलाई जहाँसम्म लाग्छ होइन, अब भिक्टिम त म होला जस्तो लाग्छ, मेरो चाहिँ नि मानहानि भएको छ, मेरो क्षतिपूर्ति भएको छ होइन, अब मेरो कलाकारको चाहिँ नि इज्जतमा चाहिँ नि धावा बोलेको छ होइन। जुन एउटा समीक्षक हरे ल मानिलिउँ होइन, जब फिल्मको पार्ट वानै चाहिँ नि थाहा छैन त्यो समीक्षकलाई होइन, तपाईँले भिडियो हेर्नुभयो कि भएन, जबकि मेरो कलाकारको नामै थाहा छैन। हेर्नुहोस्, बुद्धि तामाङ भन्ने आएन, को हो को, ए त्यो हेड बुढो अरे ल, त्यसरी पनि उडाइन्छ, चक्कु देखाइन्छ, चक्कु दिएर चाहिँ नि के अरे पुरै हतियार प्रयोग गरेर चाहिँ मनपरी छाडा बोलेको छ। उनीहरूको चाहिँ नि परिवारले प्यारेन्ट्सहरूले के सिकायो, त्यस्तै छाडा बोल्नु चाहिँ नि अपशब्द बोल्नु भनेर सिकायो। ती व्यक्तिहरूले समाजको अगाडि कसरी मुख देखाउँछ, ती व्यक्तिहरूले आफन्तको अगाडि कसरी मुख देखाउँछ? म त के भन्छु भने त्यहाँनिर कमेन्ट गर्ने पनि त्यस्तै त्यस्तै ग्रुप छ, पुरै अपशब्द बोल्ने फेरि कमेन्ट गर्नेहरू पनि। यदि कानुनले चाहिँ नि त्यो कुराहरूलाई चाहिँ नि कानुनले सहयोग गर्ने हो भने त ती व्यक्तिहरूलाई पनि चाहिँ नि कानुनको दायरामा ल्याउनुपर्छ। हाम्रो पहिचान यही हो त, समाज कतातिर गइरहेछ। यहाँ त कुरो त समाजको कुरा छ। यस्ता व्यक्तिहरूले समाजमा ती युट्युब हेर्ने त्यो यङ जेनेरेसनका चाहिँ नि केटाकेटीहरूलाई के सिकाउँछ? छाडा बोल्नु सिकाउने होइन? त्यही भएर चाहिँ सबैजना सिरियस भएर लाग्नुपर्छ यो कुरामा भन्ने मेरो भनाइ हो। तर यहाँ के हो भने एकता त्यति धेरै देखिएको छैन।
त्यही हो, दर्शकबिन कतिले देख्नु भएको छ, देख्नु भएको छैन, भिडियोमा नै गरिएको छ, त्यो जबरजस्ती नै फिल्म हेरिदियोस् हेर भनेको जस्तो नराम्रै भनेका हरेक कुरा छन्। नराम्रो राम्रो त भन्न पाइन्छ समीक्षकले होइन, भन्न नि पाइन्छ, तर
राम्रो राम्रो भन्न पाइन्छ हेर्नुहोस् है, तर कसैलाई चाहिँ नि गएर यो चाहिँ नि नकिन, यो प्रोडक्ट नकिन, यो प्रोडक्ट चाहिँ नि नलगा होइन, यो त्यो चाहिँ पाइँदैन, त्यो चाहिँ पाइँदैन।
हो त्यति भन्न चाहिँ नपाइने त्यो साइबर क्राइम पनि लाग्थ्यो, तर किन यो प्रोसेस अलिकति भइरहेको
त्यही पनि होइन, प्रोसेस भइरहेछ, त्यो भइरहेछ। त्यही पनि कस्तो भने उनीहरूलाई मैले चाहिँ नि समीक्षकको रूपमा त म पत्रकारको रूपमा म गन्दै गन्दिनँ होइन। मैले एउटा मानिलिउँ, मैले जोकको रूपमा चाहिँ एउटा क्यामेराको अगाडि आएर तपाईँलाई ड्याङ्की ड्याङ पिटै क्यामेराले खिचिरहेको छ, ल यो चाहिँ जोक है भनेर भन्न पाइयो, यो चाहिँ प्राङ्क है भनेर भन्न पाइयो। यहाँ चाहिँ त्यस्तै भइरहेको छ क्या, क्यामेरा टक्क हुल्ने, त्यो पछाडि तपाईँलाई ड्याङ्की ड्याङ पिट्ने मरसन्न हुने गरी लास्टमा चाहिँ नि प्र्याङ्क है भनेर अँगालो मार्ने भने जस्तो भइरहेको छ। त्यसले त जसले त जे गर्दा पनि भयो, यो कस्तो छाडा हो क्या यो। यहाँ जसले यो देशमा जसले जे गर्दा पनि भएको छ क्या होइन।
हो, त्यही प्रविधिले गर्दा नै अहिले फिल्म इन्डस्ट्रीलाई पुरैले बिगारेर आउँछ। ल आज त एउटा वीर विक्रमलाई नराम्रो भन्ला, भोलि अरू अरूलाई नराम्रो भन्दै जान्छ, उडाउँदै जान्छ।
हो त्यही भनेर मैले मेकरहरूलाई मैले यही भनेको, भोलि सबैजनाको पालो आउँछ होइन।
पालो आउँछ, भोलि भोलि आउँछ।
योभन्दा अगाडि चाहिँ नि, योभन्दा अगाडि पनि पेलाइ खानेहरू जस्तै भुवन दाईले क्याप्टन चलाउँदाखेरिको पीडा त्यो हामीले बुझाएको छौँ नि, उहाँको मेकर एज अ चाहिँ मेकर होइन, कति पीडा भोग्नु परेको थियो होइन, उहाँहरू बोल्नु सक्नु भएन त्यो बेलामा।
त्यही त।
अब त्यो पनि स्वाभाविकै हो, फेरि डराउनु पर्छ क्या यहाँ त के गर्देला के भन्देला भनेर मैले अघि भने नि। अब यति यो घटना भइसके पछाडि हेर्नुहोस्, यो ग्रुपले मेरो खेदो गर्नेछ, एकदमै खेदो गर्नेछ। हजुर, मेरा राम्रा नराम्रा कुराहरू चाहिँ नराम्रा कुराहरूलाई बढी चाहिँ दर्शक सामुन्ने ल्याउनेछ। अर्को फिल्म बनायो भने खेदो गर्छ, यो कुरा मलाई प्रष्ट थाहा छ। तर एट the एन्डमा चाहिँ दर्शक हो सबैभन्दा ठुलो कुरा। मैले चाहिँ दर्शकको कुरालाई मैले बढी यस्ता कुराहरूलाई म सुन्दिनँ, म दर्शकको कुरालाई बढी सुन्छु। दर्शकले नराम्रो भन्यो भने त्यो फिल्म मेरो नराम्रो हो, तर दर्शकले राम्रो भन्यो भनेदेखिलाई राम्रो।
हो हो हो।
म किनकि दर्शकले मेरो लागि राम्रो चलचित्र भनेको छ, यो कुरा दर्शकलाई पनि थाहा छ। यस्तो कुराहरू मलाई कतिपय दर्शकहरूले तपाईँलाई यसरी मार्का पारेको छ, तपाईँलाई यसरी पेलाएको छ, तपाईँकै लागि भनेर आज 5 चोटिसम्म मैले मुभी हेरेँ तपाईँको चलचित्र, अझै 5 चोटिसम्म हेर्छु भन्ने दर्शकहरू पनि छन् होइन। त्यो कारणले गर्दाखेरि अब एउटा दुःखदायी चाहिँ नि घटना हो यो कि एउटा हाम्रो चाहिँ नि चलचित्र क्षेत्रका चाहिँ म पनि चलचित्र क्षेत्रको एउटा परिवार हो, त्यो परिवारमाथि चाहिँ नि बेइज्जती गर्ने काम भएको छ। र कतिपय दर्शकहरूले चाहिँ भिडियो नहेरिकन फेरि मलाई नै गाली पनि गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, ए तेरो फिल्म यस्तो भयो उस्तो भयो अनि तँलाई चाहिँ क्षतिपूर्ति दिलाउनुको लागि भनेर चाहिँ गर्नुभएको छ।
कमेन्ट गर्नुभएको छ।
तर उहाँहरूले भिडियो पक्कै पनि हेर्नुभयो भनेदेखिलाई चाहिँ पक्कै पनि त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ त्यस्तो अपशब्द बोल्ने त्यस्तो खालको एटिट्युड भएको मान्छेलाई कसैले पनि सपोर्ट गर्छ जस्तो मलाई लाग्दैन।
पक्कै पनि जसले भिडियो बनाइरहनु भएको छ उहाँलाई पनि रियलाइज होस् कतिसम्म समीक्षक बनेर भन्ने, लेख्ने, बोल्ने भन्ने कुरा होइन।
अनि यो कुरा त त्यही त मैले भनेको टिम उहाँहरूको टिमलाई चाहिँ नि रियलाइज हुनु पर्ने, हामीले गल्ती गरेको हो यसरी चाहिँ नि अझ चाहिँ सपोर्ट गरिरहेछन् क्या।
के भन्नुभएको छ उहाँ चाहिँ आएर प्रत्यक्ष हजुरलाई के भन्नुभएको छ?
बोल्न पाइन्छ अरे, मसँग केही पनि भएको छैन, तर मैले त्यो एक्टिभिटी सोसियल मिडियामा एक्टिभिटिजहरू हेरिरहेको छु। मैले बोल्न राम्रो भन्न र मसँग भएको छैन, राम्रो भन्न र राम्रोलाई राम्रो, नराम्रो नराम्रो भन्न अधिकारको कुरा अरे त्यो त पाइन्छ, जसलाई पनि थाहा छ नि होइन, डेमोक्रेसी रे होइन, पाइन्छ त्यो त जसलाई पनि पाइन्छ।
तपाईँसँग चाहिँ कुरा भएको छ कि छैन उहाँको? पाइन्छ। ओहो। तर कतिसम्म?
तर होइन त्यो चाहिँ त्यसरी एडभर्टाइज गरिएको रहेछ क्या, त्यो गरिसकेपछि त सबैले हो त हो त हो, सही कुरा हो सही कुरा भनिहाल्छ नि, तर भित्रको कुरा के हो भन्ने कुरा क्या होइन। एउटा वकिल साहबले फिल्मको बारेमा चाहिँ त्यहाँ मैले हेरेँ, एउटा गर्नुभएको रहेछ क्या युट्युबमा कति चाहिँ नि ऊ हुन्छ भनेर, त्यो पनि चाहिँ नि प्रयोग गरिएको छ क्या। अपशब्दहरू बोलेको, गाली बेइज्जत गरेको कुरा चाहिँ केही पनि बोलाएको छैन, ए यस्तो यस्तो भनेको रहेछ भनेर चाहिँ उ गरिरहेको छ। भनेपछि कति चाहिँ नि त्यो प्लान सोच्न सक्ने, कति चाहिँ नि त्यो त्यसलाई के भन्छ, त्यसलाई खुरापाती दिमाग भएको मान्छेहरू दर्शकलाई पङ्गु बनाइरहेछ यार होइन, अडियन्सलाई पङ्गु बनाइरहेछ।
सोच्न सक्ने छ।
रातारात चाहिँ नि आफ्नो मान्छेहरू लिएर भिडियो खिचेर चाहिँ इन्स्टामा हालेर चाहिँ विरोध गरिरहेछ। सबै हामी थाहा पाउँछौँ नि, हामी बुझ्दैनौँ। तर एट the एन्डमा कानुनले चाहिँ नि जे भन्छ, यो देशमा कानुन छ होइन, त्यो कानुनलाई हामी सबैले मान्नुपर्छ, राज्यले बनाएको कानुनलाई, सङ्गठन छ, त्यो त चाहिँ नि अब गल्ती गरेको छ भने त सजाय त पाउनै पर्छ, त्यो झैँ भागेर गए पनि अथवा जति लुक्न खोजे पनि हुनेवाला केही छैन क्या।
छ पक्कै पनि। कानुन छ, सङ्गठन छ।
अब उहाँको चाहिँ नि जो अपशब्द बोल्छ, जो चाहिँ छाडा छाडा कुराहरू बोल्छ, ती फेरि ती व्यक्तिहरूले कमेन्ट गरिरहेको छ अपशब्दै बोलेर, फेरि हेर्नुहोस् त ल, मलाई
पक्कै पनि सोसल मिडियामा त्यति अपशब्द बोलेर अरूलाई दर्शकलाई पनि त्यही नसिकाइदियो हुन्थ्यो भन्ने हाम्रो पनि आउँछ।
हो त्यही हो, त्यही त त्यो अपशब्द बोल्ने त्यो जुन व्यक्तिहरू छ तिनीहरूले आफ्नो परिवारको अगाडि कसरी मुख देखाउँछ होला क्या, आफन्तको अगाडि कसरी मुख देखाउँछ होला, साथीभाइको अगाडि कसरी मुख देखाउँछ होला, समाजको अगाडि कसरी मुख देखाउँछ होला। सोसियल मिडियामै यार डर बिनाको मान्छे यार, यो अचम्म लागेर आयो क्या मलाई त नि। अनि त्यो सोसियल मिडियामा हेर्दाखेरि त्यो अब भिडियोमा त्यसरी बोलेको भइहाल्यो। अब हिजो मैले अघि बिहान इन्स्टामा नि हेरेँ, अपशब्द बोलेर चाहिँ नि गाली गरिरहेको छ फेरि पनि। अनि त्यो तपाईँ कमेन्टमा हेर्दाखेरि चाहिँ अधिकांश कमेन्टहरू त्यो अब त्यो पढ्नै सकिँदैन हामीले क्या, त्यस्ताको सपोर्टर फेरि त्यस्तैहरू हुँदो रहेछ।
तर यो कुरा कानुनले पनि हेरिदिए हुन्थ्यो, कमसेकम हरेक भिडियोमा हुन्छ, यो मात्र किन नभनौँ, हरेक भिडियोमा नि त्यस्तै कमेन्टहरू आउँछ नि,
एक्ज्याक्टली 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 यस्ता व्यक्तिहरूलाई त खोजी खोजी लिएर कानुनको दायरामा ल्याउनु पर्ने हो।
लिएर गर्ने।
अब यो चाहिँ नि हाम्रो नेपालको कानुन दैव कानुन भने जस्तो खै त्यति धेरै सिरियस लिएको पनि देखिँदैन। यदि मेरो बसमा भएदेखि त म सबैलाई कानुन कटकठारमा होइन, सबै भाषा प्रयोग गर्न सकिन्न, चित्त बुझेन भने राम्रो नराम्रो भन्न जसलाई पनि हस्, तर सबै भाषा त बोल्नु पऱ्यो नि त।
हो, त्यही त, त्यही त, सबै भाषामा नि गाली त छ नि, त्यही त त्यही त।
भाषा प्रयोग क्या छ होइन, सबै भाषाबाट गाली गर्न सकिन्छ, तर त्यो पढ्नै नसकिने त्यो हाम्रा समाजले त्यति समाज कतातिर जाँदैछ क्या। यो सोसियल मिडिया मार्फत चाहिँ नि यस्ता अहिले त मलाई यस्तो लाग्न थाल्यो कि यस फेसबुक युट्युब त बन्दै हुनुपर्ने जस्तो लाग्यो क्या।
ओहो,
एकदमै त्यो नै एकदमै विकृति यति धेरै फैलिएको छ, जसलाई जे मन लागे पनि भयो। अब हुनु पनि पुलिस प्रशासनले कतिजनाले चाहिँ पक्रिने होइन, कहाँ चाहिँ जाने क्या।
पक्रिने कहाँ जाने, कहाँसम्म गर्ने?
त्यो ट्राफिक प्रहरी चाहिँ अब दिनभरि त उहाँहरू धुलोमा बस्नुहुन्छ, कतिजनालाई कन्ट्रोल गर्ने, जनताले त्यो कुरा टेर्दै टेर्दैन भने जस्तै यहाँ पनि त्यस्तै भइरहेछ क्या कतिजनालाई।
ओहो, त्यही त। हामी आफैमा बन्यौँ भने कानुनले पनि केही बनाउन सक्दैन।
पहिलो कुरा आफै बनिनु पर्ने रहेछ क्या।
पर्यो।
अनि यो कुरा हो। त्यही भएर सम्पूर्ण म दर्शकहरूलाई मेरो आग्रह, पहिला कुरा बुझ्नुहोस्, भएको घटना के हो त्यो कुरा बुझेर मात्रै चाहिँ कमेन्ट गर्नुहोला।
ओके। जुन बीर बिक्रम २ धेरै दर्शकले मन पराइसक्नु भएको छ, कतिले जे लेखे पनि हुनसक्छ, नेगेटिभ पोजिटिभ जुनमा पनि हुनसक्छ, तर हो, तर एकदमै धेरै मन पराउनु भएको डिरेक्टर पर्नुहुन्छ तपाईँ मिलान साम्स भन्ने बित्तिकै जोसुकैले मन पराउनु भएको, हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
जुनै फिल्मको हुन्छ, म भगवान् होइन नि त यार, मैले हो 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 सम्पूर्ण दर्शकहरूलाई नेपाली सिनेमालाई हामी सबैजना मिलेर बचाउनुपर्छ। हाम्रो कम्पिटिसन भनेको नेपाली सिनेमासँग होइन। हामी त नेपाली सिनेमा जसुकैको होस् खुसी हुन्छौँ चल्यो भनेदेखिलाई, चल्नु पनि पर्छ।
हो हो हो।
हाम्रो कम्पिटिसन भनेको हिन्दी सिनेमा र अङ्ग्रेजी सिनेमा। आज दुर्भाग्य अङ्ग्रेजी सिनेमा र हिन्दी सिनेमाले यति धेरै डोमिनेट गरेको छ हामी, त्यो भनेको हामी नेपालीलाई नै डोमिनेट गरे जस्तो हो क्या। चलचित्रको माध्यमबाट नेपाली चलचित्रको विकास गर्न छ भनेदेखिलाई हामी सबैजनाले सपोर्ट गरौँ हाम्रो नेपाली चलचित्र भनेर, हामी नेपाली हाम्रो चलचित्र भनेर क्या। जसरी बलिउड सिनेमाले चाहिँ नि आफ्नो चाहिँ संस्कृति आफ्नो चलचित्र भनेपछि कति माया गर्छ होइन, आज कहाँदेखि कहाँ पुगिसक्यो। जब चलचित्र नै हाम्रो हेरिँदैन भनेदेखिलाई हामीले व्यापार कसरी गर्ने? त्यही भएर सपोर्ट नेपाली मुभी र नेपाली कलाकारलाई माया गरिदिनुहोस्, नेपाली चलचित्रलाई सपोर्ट गरिदिनुहोस्, यही नै म भन्न चाहन्छु।
ओके, गल्ती जसको हो त्यो चाँडै नै फैसला होस्, गल्ती महसुस गरोस् गल्ती गर्नेले, र जसले दुःख पाइरहेछ त्यसले पनि सहजै महसुस गर्न सकोस् यो देशमा कानुन रहेछ, म पनि यतिसम्म आएँ भन्ने सङ्गठनले पनि हेरिदियोस्।
हो होइन, त्यो सङ्गठन।
तपाईँको आगामी दिनहरूमा फिल्म चल्दै जाओस्, हाम्रो शुभकामना।
Thank you, thank you so much, thank you so much, thank you.
हस्।